नमस्ते, आज पनि मोबाइल कास्टमा मैले एउटा फरक ढङ्गको कुराकानी लिएर उपस्थित भइसकेको छु। आज म पुतली सडकतिर हिँड्दै थिएँ, मलाई यसो झट्ट याद आयो मेरो एउटा साथीको। साथीले स्टार मलमा पहिला उहाँको कन्सल्टेन्सी त्यहाँ थियो, त्यहाँबाट अलिकता माथि नयाँ सेटअपमा अफिस खोल्नु भएको रहेछ अलिकता माथिपट्टिको भवनमा। अनि त्यो कन्सल्टेन्सीको नाम रहेको छ स्टार्टअप एजुकेसन कन्सल्टेन्सी, जो स्टार मलमा थियो, अलिकता माथि सरेको छ। उहाँले नयाँ तरिकाले सुरु गर्नुभएको भएर यसो बधाई दिन जाउँ भनेर म यहाँ आएको थिएँ। यहाँ आउँदा आउँदै किन अहिलेको परिस्थितिमा यो एजुकेसन कन्सल्टेन्सी क्षेत्रका कुराहरू पनि गरौँ न त, किनभने त्यही फिल्डमा काम गर्ने साथी भइसकेपछि त्यो कुरालाई अगाडि बढाउँ न त भनेर मैले पनि एउटा हिँड्दा हिँड्दै यस्तो दिमागमा आइहाल्यो र गरौँ न त भन्दा गरौँ न त भनेर भन्नुभयो। उहाँलाई पनि सहजै स्वीकार गर्नुभयो। उहाँ हुनुहुन्छ स्टार्टअप एजुकेसन कन्सल्टेन्सीको सिइओ वा फाउन्डर, जे भन्दा पनि हुन्छ, सुनिता पाण्डे। सुनिता र म एउटा साथी पनि हो। विगत 2 वर्षदेखि हामी एकदमै नजिकको साथी छौँ। जस एकअर्कालाई पढ्दा एकअर्काको कुराकानी सेयरिङ गर्ने साथी र कहिले धेरै त भेट्दैनौँ, कहिलेकाहीँ भेट्छौँ। भेट्ने बेलामा एकदमै मजाको अन्त एकदमै मनदेखिका कुराकानी हुन्छन्, सेयरिङ हुन्छन्, केयरिङ हुन्छन्, सबै थोक हुन्छन्, होइन? आज किन भन्नाले मोबाइल कास्ट किन सुरु गरेँ भने हामी यसरी नै कुरा गर्न पाऊँ। हामीसँग धेरै कुराहरू हुन्छ नि त, कति कुराहरू हामी सेयर गर्न नसकेको अवस्थामा हुन्छ। कहिलेकाहीँ साथीहरू भेटेर हाम्रा कुरा पनि कहाँ राख्ने भन्दाखेरि एउटा प्लेटफर्म तयार गरौँ न त भनेर मैले यो मोबाइल कास्ट सुरु गरेको हो, होइन? अनि सुनिता, स्वागत छ मेरो मोबाइल कास्टमा।
Thank you so much, Dipa ma'am.
अनि के छ म्याम त, म्याम म्याम भन्ने कि साथी साथी जसरी कुरा गरे पनि बुझ्नु होला, हामी साथी नै हौ। त तिमी भने पनि, त भने पनि, जे भने पनि, तर हामी आज अब रेस्पेक्टफुल्ली नै कुरा गर्छौँ। सुनिताजी, होइन, अब कन्सल्टेन्सी तपाईँको स्टार मलमा थियो, तपाईँले माथि सार्नुभयो, ठुलो एकदमै एरिया लिएर, होइन, अलिकता राम्रोसँग चलाउँ भनेर। तर अहिलेको परिस्थिति फरक छ नि त।
हजुर, हजुर।
के लाग्छ?
लागू भएपछि हाम्रो लागि, सबैजनाको लागि एकदमै गाह्रो भएको अवस्था छ।
पछिका कुराहरू।
हामी नर्मली हामी जस्तो युवाहरू चाहिँ नेपालमै बसेर केही गरौँ, आफूले जाने बुझेको कुराहरू स्टुडेन्टलाई दिउँ, सर्भिसेसहरू दिउँ, सक्ने जति आफ्नो गरौँ भनेर नेपालमा बस्न खोज्ने हामी जस्तो युवाहरूलाई चाहिँ लगानी गरिरहेको छ यहाँ हेर्नु है। हामीले आफ्नो टाइम लगानी गरिरहेको छ, आफ्नो पैसा लगानी गरिरहेको छ, हरेक चिजहरू लगानी गरेर बसिरहेको छ। गभर्मेन्टले हाम्रो आवाज नसुनिदिँदाखेरि, हाम्रो मर्म नबुझिदिँदाखेरि चाहिँ हामीलाई अहिले एकदमै साँच्चै नै हामीलाई प्रब्लम भएको छ अहिले चाहिँ।
एकदमै।
अनि अर्को कुरा चाहिँ गभर्मेन्टले हामीलाई प्रब्लममा पार्न खोजेको हो कि स्टुडेन्टलाई चाहिँ प्रब्लममा पार्न खोजेको, यो चाहिँ गभर्मेन्ट आफै नै कन्फ्युज जस्तो छ।
हो, एकदमै सही कुरा। तपाईँहरूलाई खास के कुरामा सरकारले ल्याएको यो पछिल्लो नियममा के कुरामा तपाईँहरू अलिकता चित्त नबुझेको हो? जस तपाईँहरूले पहिलादेखि त नियम आएन, नियम आएन, पहिलाकै नियममा चलिरहेछ भनेर झन् तपाईँले सरकार, तपाईँहरूको फिल्डले सरकारसँग नियम कानुन चाहियो भनेर माग गरिरहेको अवस्थामा अहिले तपाईँहरूलाई चाहिँ के कुराहरू चाहिँ अलिकता तपाईँहरूको भन्दा अलिकता तपाईँहरूले सोचेहरू भन्दा तपाईँहरूसँग सल्लाह नगरिकन के कुरा लिएर आएको जस्तो लाग्यो तपाईँलाई?
मलाई लाग्छ हाम्रो प्रिभियस लिडर्सहरू, हाम्रो एजुकेसन फिल्डको हाम्रो पुरानो हाम्रो लिडर्सहरू र इभन मै पनि हामी के चाहन्थ्यौँ भन्दाखेरि एउटा रुल्स चाहिँ आउनुपर्छ जहाँ चाहिँ कन्सल्टेन्सीले चाहिँ मनपरी गर्न नपाओस्, होइन, स्टुडेन्ट्सहरूलाई दुःख दिन नपाओस्, मनपरी पैसा उठाउन नपाओस्, चाहिने नचाहिने कुराहरू अब मनपरी गर्न नपाओस् भनेको मतलब लिगल कुराहरू छ यहाँहरू, त्यो कुरामा रोक टोक चाहिँ हुनुपर्छ, त्यसको लागि एउटा नियम आओस् भन्ने चाहिँ चाहेको हो। तर यो धरौटी केसका लागि छ? धरौटी अझै यो 25 लाख अहिले सुरु भएको छ, यो कतिमा गएर टुङ्गिने हो त्यो पनि हामीलाई क्लियर पारिदियोस् न त, पारियोस् न त, होइन र? हामीले चाहिँ कसैको अब लाइफ बनाउन खोजिराखेको छौँ थ्रु एजुकेसन अथवा यो सर्भिसबाट भनिसकेपछि खासमा हामीलाई चाहिँ, हामीले चाहिँ एउटा आइडेन्टिटी, राम्रो आइडेन्टिटी पाऊँ भनेर एउटा गभर्मेन्टलाई स्ट्रङली त्यो पक्ष पनि राख्न खोज्दा खोज्दै अहिले चाहिँ उल्टै गभर्मेन्ट नै हाम्रो अगेन्स्टमा आएको देखिन्छ यहाँ चाहिँ।
एकदमै। यो सरकारले जस तपाईँहरूले चाहिँ अब आन्दोलनमा जस तपाईँको बात भना आन्दोलन भन्दा पनि एउटा एक किसिमले चाहिँ तपाईँहरूले दबाबका कार्यक्रम गर्न खोजिरहनु भएको छ, त्यसलाई एउटा एक किसिमको आन्दोलन नै भनिन्छ। आन्दोलन भनेको सडकमै उत्रिएर नाराबाजी गर्नुपर्छ भन्ने पनि होइन। तपाईँहरूको अब आजबाट डिजिटल आन्दोलन सुरु भइसक्यो, विद्रोह सुरु भइसक्यो। जे होस् पोस्टहरूमा तपाईँले अब विभिन्न सरकारसँग माग राख्दै विभिन्न पोस्टहरू गरिरहनु भएको छ। अब तपाईँको कति 14वटा जुन सङ्गठनहरू छन् तपाईँको क्षेत्रका, उनीहरूले पनि संयुक्त रूपमा विज्ञप्ति निकालेर हामी अब यो अझै पनि सरकारले सुनेन भने हामी अरू फर्दर आन्दोलनको अगाडि तयारी गरिरहेका छौँ भनेर विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ।
हजुर, हजुर।
अब यो अवस्थामा तपाईँहरूलाई सरकारले स्टेक होल्डरै मानेको अवस्था रहेनछ, किनभने तपाईँहरूसँग सल्लाह नै गरेर रहन्छ नि त यो नियम बनाउनको लागि।
छैन, छैन, हामीलाई सल्लाह गरेको छैन यो कुरामा।
अनि त्यो कारणले चाहिँ अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब के कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यो कुरामा चाहिँ गभर्मेन्टले हाम्रो आवाज सुनिदिनुपर्छ, यति मात्रै हो। हाम्रो सेक्टरबाट हाम्रा मुख्य मानिएका लिडर्सहरू जसले चाहिँ हामीलाई रिप्रेजेन्ट गर्न जानुहुन्छ, होइन, म इक्यानमा छु, हाम्रो इक्यानको रिप्रेजेन्टेटिभहरू, उहाँहरूसँग गएर उहाँहरूले राखेको कुराहरू हाम्रो आवाज चाहिँ सुनिदिनुपर्छ। यसमा चाहिँ
सुनेर परिमार्जित गर्नुपर्छ,
यसमा चाहिँ सोच्न जरुरी छ।
अनि कतिपय यो नियम ल्याउनुको कारण चाहिँ तपाईँहरू स्वयं कन्सल्टेन्सीकै कतिपय कुराहरू छ नि त, कति दर्तै नगरी चलाएको अनि कतिले चाहिँ कन्सल्टेन्सी भनेर वर्किङ भिजामा पठाएको, यो अवस्थाले गर्दा पनि यस्ता नियमहरू आएका हुन् भनेर पनि भनिरहेछ नि।
डेफिनेटली यो कुरामा डिनाइ गरिएकै छैन। यो कुरामा चाहिँ हामी गभर्मेन्टलाई के भन्न चाहन्छौँ भन्दा त्यस्तो कन्सल्टेन्सीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् र त्यस्तो काम गर्न अर्कोचोटि पनि नहोस् भन्न अर्को नियम पनि ल्याइयोस्। त्यस्तो काम जसले गरिरहेका छन् त्यसको बरु हामी आफै सुराखिदिन्छौँ, त्यस्तो गर्ने मान्छेहरूलाई रोक्न हामी पनि चाहन्छौँ, किन भन्दा दुःख दिनु हुँदैन। हाम्रो एजुकेसन कन्सल्टेन्सी खोले दर्ता नगरेर चलाउने, अर्को कुरा भनेको वर्किङ भिजाको लागि अथवा अन्य जुन हुन्छ नि जुन कामभन्दा विपरीत गएर गर्ने, अन्नेसेसरी पैसा उठाउने, भाग दिने, यस्तो मान्छेहरूलाई रोकटोक कसरी गर्नुपर्छ त्यसको लागि चाहिँ सोल्युसनको लागि बरु हामीसँग बसेर कुराहरू गरियोस् न, हामी पनि त्यसमा गभर्मेन्टलाई सपोर्ट गर्छौँ। तर सबै एउटा गलत भन्दैमा सबै गलत त भन्न मिल्दैन नि त।
यत्रजनालाई रोजगार, 20,000 भन्दा बढी रोजगारी तपाईँहरूको क्षेत्रले दिइरहेको छ भने करोडौँको राजस्व तिरिरहेको अवस्थामा गभर्मेन्टले यस्तो अङ्कुश लाउनुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई?
दिइरहेको छ। तिरिरहेको पनि
तपाईँहरूलाई चाहिँ
मलाई त यहाँ अरू केही पनि होइन, हाम्रो नयाँ मन्त्री प्रधानमन्त्रीजी आउनु भएको छ नि, उहाँले चाहिँ प्रिभियस प्रधानमन्त्रीहरू प्रिभियस लिडरहरूसँग बदला लिनको लागि चाहिँ सबैलाई एकै ठाउँमा लगेर मुछिदिन लागेको जस्तो फिल भइरहेको छ।
तपाईँहरूलाई
जरुरी के छ नत्र हामीहरूलाई धरौटी राख्नलाई?
हो, यत्रो युथहरू नै यो सेक्टरमा छन् नि त, तर उनीहरू त युथको सरकार हो भनिरहेको अवस्था छ नि त।
छन् नि, अफकोर्स। मार्क my word होइन, ल उहाँहरूले हामीहरूलाई बन्द गर्नुभयो, ल गभर्मेन्टले कन्सल्टेन्सीलाई बन्द गर्यो भने स्टुडेन्टले नै कन्सल्टेन्सी खोल्नुपर्छ भनेर भोलिपल्ट यो माइतीघर मण्डलामा प्रोटेस्ट आएनछ भने त this is the fact.
हो, है, त्यस्तो हुनसक्छ।
कि त भने नेपालमै कुनै स्वरोजगार कुनै राम्रो सिस्टम नेपाली युवाहरूलाई प्रोभाइड गरिनु पर्यो होइन, जसको चाहिँ पढे अनुसारको जुन आफ्नो गच्छे अनुसारको स्यालेरी तोकिएर दिनु पर्यो।
हो, एकदम।
स्टुडेन्ट्सहरू पनि फ्रस्ट्रेटेड छ नि त, तिमी नेपालमा कुनै एउटा कुरा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैनौ, राम्रो जब अपर्च्युनिटी दिन सक्दैनौ, फ्युचरमा गएर के हुन्छ भन्ने एउटा त्यो कुरा निश्चित गर्न सक्दैनौ भने सक्दैन गभर्मेन्टले भनेपछि स्टुडेन्टलाई फोर्सफुल्ली यहाँ राख्न पनि सक्दैन क्या।
हो, जे होस् एउटा पूर्वाधार त तयार गर्नु पर्यो नि त।
गरिदिनु पर्यो नि त। स्टुडेन्टलाई एउटा लोभ के देखाइदिनु पर्यो भन्दाखेरि तिमीलाई बाहिर जानु जरुरी छैन, तिमीले यहीँ पनि आफ्नो एजुकेसनलाई इम्प्लिमेन्ट गर्न सक्छौ भनेको नेपालको आर्थिक स्थिति अन्तर्गत यति यतिमा पालिन सकिन्छ नि त, एउटा परिवार पाल्न सकिन्छ नि त होइन र? त्यति अनुसारको आय स्रोत भयो भने who wants to go to abroad? पढ्नको लागि छुट्टै कुरा हो, हामीले त पढ्न पठाउने हो नि त स्टुडेन्टलाई, नितान्त हामीले त पढ्न जाऊ, त्यहाँको एजुकेसन्सहरू सिकेर आऊ, स्किल सिकेर आऊ, नेपालमा केही गर भनेर पठाउने हो नि त।
तर आएर
हाम्रो यो मेन योजना त त्यो हो नि त। तर नेपालको स्थिति, आर्थिक स्थिति देखेर स्टुडेन्ट फर्किन नचाहनु त गभर्मेन्टको प्रब्लम हो नि त, होइन र?
सही कुरा हो।
त्यो हाम्रो प्रब्लम होइन नि त।
गुड। त अब गभर्मेन्टले एक किसिमले तपाईँहरूको नियमावली ल्याइसक्यो, पारित पनि गरिसक्यो मन्त्रीपरिषदको बैठकले, र यो कुरा तपाईँहरू त्यो आउँदा त्यो आइसकेपछि तपाईँहरूको धेरै संस्थाहरू आन्दोलित पनि छन्। यो हुनु स्वाभाविक पनि हो, किनभने तपाईँहरूको जायज कुराहरू त्यहाँ आएन, कतिपय कुराहरू हामीलाई व्यवसायबाट व्यवस्थापन विस्थापित गर्नको लागि आए भनेर साना साना व्यवसायहरू अझ विस्थापित उनीले त गर्लान् होइन। अब कम्तीमा नि एउटा कन्सल्टेन्सी खोल्नको लागि अब नयाँ आउने पुस्ताहरू पनि त्यो पेसामा आउन खोज्लान् नि त व्यवसाय गर्नलाई। तर उनीहरूले के चाह्यो भने एउटा बिजनेस गर्नको लागि उनीहरूलाई 1 करोडदेखि 2 करोडसम्मको चाहियो एउटा अफिस सेटअप जुन गभर्मेन्टको मापदण्ड अनुसार खोल्ने भनिरहेको छ। त्यो भएपछि त अलिकति गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भनेर पनि आन्दोलन भएका होलान्। अब यी कुराहरूलाई चाहिँ तपाईँहरू अब लागिरहनु भएको छ। अनि अर्को कुरा अब अलिअलि फरक कुरा हो नि, एकदम फर्मल रूपमा गयौँ होइन, अलिक फरक कन्सल्टेन्सी फिल्ड त छँदैछ, तर योभन्दा पनि अलि फरक सुनिता पाण्डेको विषयमा कुरा गरौँ होइन। अहिले सुनिता पाण्डे जो सानैबाट व्यवसाय जुन अलिक कम उमेरमा यस्तो राम्रो स्टार्टअप नै गरिरहनु भएको छ होइन। कस्तो रहेछ एउटा महिला, त्यो पनि कम उमेरमा यसरी यो व्यवसायमा आउँदाखेरिको फिलहरू कस्तो अनुभव गर्नुभयो? अलिकता यतातिर जाउँ न, जुन सुरुवाती फेजदेखि योसम्म आइपुग्दाखेरिका अनुभवबारे सर्टकटमा, समरीमा।
निकै नै च्यालेन्जिङ।
महिलालाई है, महिलालाई च्यालेन्जिङ कि
च्यालेन्जिङ, महिलालाई च्यालेन्जिङ।
है, पुरुषलाई भन्दा?
महिलालाई च्यालेन्जिङ, महिलालाई च्यालेन्जिङ, हरेक हरेक ठाउँबाट, हरेक चिजबाट धेरै नै च्यालेन्जिङ।
धेरै च्यालेन्जिङ। कस्तो खालको फिल गर्नु, कस्तो च्यालेन्जलाई फिल गर्नुभयो? एकदमै धेरै हुन्छ नि कहिलेकाहीँ मनदेखि नै हे धेरै यो पेसा किन गऱ्यो होला भन्ने भयो कि भएन कुनै समय?
कुनै पोइन्टमा भयो।
भयो।
कुनै पोइन्टमा भयो, तर पछि आफैलाई के रियलाइज गरेँ भन्दा यस्तो सानो मानसिकता भएको मान्छे त जहाँ कहीँ पनि भेटिन्छन्।
भनेपछि
I need to make myself very strong. I need to prepare myself to face them all. अप्सनै छैन यहाँ, होइन र? म एकदमै स्ट्रङ मान्छे हो, मैले केही गलत गरेको छैन भनेपछि म डराउनु हुँदैन भनेर मैले बेसिक यो सिक्दै आएको कुरा हो मेरो फ्यामिलीबाट। भनेपछि म यहीलाई नै इम्प्लिमेन्ट गर्दै जान्छु। मैले केही गलत गरेको छैन, अन्टिल अनलेस म केही गलत गर्दिनँ, म कसैसँग डराउँदिनँ।
होइन, जीवन के हो जस्तो लाग्छ? यत्रो भोगाइ होइन, अब जे होस् भोगियो नि त केही समय त, यत्रो उमेर भोगियो, यो भोग्दाखेरिका विभिन्न उतार चढावहरू आए लाइफमा होइन, के रहेछ जीवन?
जीवन मलाई जीवनको एउटा एकदमै विस्तृत ठुलो रूप छ क्या दिपा म्याम, यसलाई चाहिँ एउटै पोइन्टमा बोल्न मिलेन, तर मेरो भोगाइमा चाहिँ एकदमै सङ्घर्षै सङ्घर्ष बिचमा पनि एउटा जिउने आश लिएर बाँच्नु नै जीवन भयो मेरो लागि चाहिँ। मतलब भन्दा म आफ्नो लागि भन्दा पनि म सधैँ अरूको लागि सोच्ने मान्छे। मेरो जिन्दगी मेरो लागि मात्रै होइन, म अरूको लागि हो आएको हो, म अरूको लागि पनि हुनुपर्छ भन्ने चाहिँ छ एउटा, त्यो चाहिँ हो।
भन्ने लाग्यो छ। अरूको लागि बाँच्दा बाँच्दै आफ्नो लागि बाँचिँदैन?
म फेरि कस्तो छु भन्ने म भनिदिन्छु ल। म कस्तो छु भन्दाखेरि मेरो वरिपरिको मान्छेहरू, मेरो फ्यामिलीलाई मैले खुसी राख्न सकेँ अथवा मेरो वरिपरिको सानो सर्कल छ, उनीहरू पनि मसँग खुसी छन् भने पनि म त्यसमै खुसी हो क्या दिपा म्याम। म साँच्चै नै भने म मनैदेखि यस्तै छु कि म मेरो अगाडिको मान्छेलाई दुखी बनाएर म यहाँ यो साइडमा बसेर खुसी हुनै सक्दिनँ।
है।
तर मेरो सानो सर्कल छ, मेरो साथीहरू मसँग खुसी छन्, मेरो फ्यामिली खुसी छ, मेरो स्टाफहरू खुसी छ भनेपछि म किन कुनै I don't know, म त्यसमै खुसी छु क्या।
है।
मलाई खुसी भन्नाले अब खुसी के को लागि त? खुसी के त दिपा म्याम? खुसी त के हो त?
त्यही
ल डेफिनेसन के हो खुसीको त?
खुसी भनेको तपाईँले आफ्नो अघि तपाईँले भनेको सराउन्डिङ खुसी भयो भने आफै स्वतः खुसी भइन्छ भन्ने कुरा हो।
त्यो खुसी भइदो रहेछ क्या।
उनीहरूलाई खुसी दिन सक्नु नै खुसी होला।
खुसी दिन सक्नु नै खुसी भयो। जस्तै मतलब कुनै कतिपय क्षणहरू यस्तो छन्, साह्रै तल परेको छ, डाउन भएको छ, डिमोटिभेटेड भएको बेलामा पनि अब कुनै स्ट्रेन्जरले आएर केही हुँदैन, ठिक ठिक हुन्छ भनिदिँदाखेरि पनि खुसी नै हो, खुसी नै हो नि त, ओहो भन्ने जस्तो हुन्छ नि त।
वाउ।
अब
पैसा के रहेछ?
पैसा आवश्यकता एउटा हुनै पर्ने एउटा इम्पोर्टेन्ट कुरा हो पैसा चाहिँ, तर पैसा खुसी होइन, सबै कुरा, सबै कुरा।
भएन भने नि छैन। माया सबै कुरा। किन मायामा सबै कुरा भन्दा पुरै फेसमा चमक चमक आयो त?
मायामा सबै कुरा भनेपछि कि त्यो अघि न त्यो स्याड भएको फेसै खुसी भयो भने चाहिँ मायामा कति धेरै पावर छ त होइन, पावर कति छ त माया त एकदम माया त माया हो।
केही रहेछ। ओ
There is no limitation, there is no rules and regulation.
एकदमै रमाइलो कुरा भइरहेछ। कहिलेकाहीँ के पुतली सडक हिँडिरहँदाखेरि के लाग्छ सुन्तालाई? हुन्छ नि पुतली सडक बागबजार एरिया डुलिरहँदाखेरि हुन्छ नि एउटा एकदम के रमाइलो, कहिलेकाहीँ दिमागमा के सोचिरहेको हुन्छ त्यतिखेर
म यो सिरियसली मेरो यो पुतली सडक यताउता हिँड्दाखेरि चाहिँ ओहो मेरो क्षेत्र आइपुग्यो,
भन्ने लाग्छ है?
मेरो घर आइपुग्यो जस्तो फिल हुन्छ मलाई सिरियसली।
है। त्यस पुतली सडक ती स्टुडेन्ट, त्यो अब योभन्दा अगाडिका धेरै स्टुडेन्ट देखिन्थ्यो, अहिले स्टुडेन्टहरू पनि अलिक कम कम भएको छ होइन बिजनेसहरू तपाईँहरूको?
कमी छन्, कमी छन्, हो कम छ। यो नयाँ रुल्सले पनि अलिकति इफेक्ट गराएको छ, किन भन्दा स्टुडेन्ट्सहरूलाई एकदमै गलत सन्देश पुग्यो। गलत सन्देश कसरी पुग्यो भन्दाखेरि स्टुडेन्टलाई भ्रममा पारियो।
कसरी?
कन्सल्टेन्सी जस्तै कन्सल्टेन्सीहरूलाई जुन डिभिजन गरियो नि त, बच्चाले बुझ्नै सकेन के। अनि अहिले यो जुन कस्तो भन्दाखेरि जसको शक्ति उसको भक्ति भने जस्तो भयो, जसले चाहिँ अब आफूलाई अगाडि देखाउन सक्यो, पुरानो भनिने टाइपका पनि बाहिर कुराहरू आएको छ नि, जुन पुरानो छ त्यसलाई ट्रस्ट गर्नुपर्ने, दर्ता गरिएकालाई मात्रै जानुपर्ने भन्ने भएको भएर चाहिँ स्टुडेन्ट्सहरू अलिकति कन्फ्युजनमा छ।
हजुर।
त्यो चाहिँ
होइन, दर्ता गरेर नियम त चलाउनु पऱ्यो नि त, फेरि त पनि तपाईँहरूको व्यवसायहरूले त गर्नु पऱ्यो नि त।
त्यो त गर्नुपर्छ। त्यो कुरामा त म नाइ भन्दै भन्दिनँ नि। त्यो कुरामा त इभन मै पनि कुनै कुरामा तल परेको छु भनेपछि म सच्याउनलाई तयार हुनुपर्छ त्यो कुरामा।
त्यही त, स्टुडेन्टका कुरा है। अनि यो के बाहिर गएपछि कति धेरै फेरि स्टुडेन्टहरू पनि कति धेरै ठगियौँ हामी भनेर भनिरहेको हुन्छ कि फेरि बाहिर गए पुगिसकेपछि पनि खास कसरी कसरी ठगिँदा रहेछन् कन्सल्टेन्सीबाट?
स्टुडेन्ट
अलिकता तपाईँ एउटा व्यवसायी भएको हुनाले यो कुरा पुरा गरेन भने स्टुडेन्टलाई पनि
यो एकदमै प्रष्ट छ। कस्तो भन्नाले हामीले स्टुडेन्ट्सहरूको फी अगाडि लिन मिल्दैन। एनओसी एउटा सर्टिफिकेट आउँछ, एनओसी आइसकेपछि स्टुडेन्टले आफैले फी कलेजमा हाल्न पाउँछ भनिसकेपछि हामीले स्टुडेन्टसँग पैसा माग्नु, अगाडि माग्नु नै त्यो नै गलत पोइन्ट छ। स्टुडेन्ट त्यहाँ ठगिने हो, त्यहाँ ठगिने हो।
ए त्यहाँ बुझ्नु पऱ्यो स्टुडेन्ट।
किन भन्दा स्टुडेन्टले कन्सल्टेन्टले कुनै कुरामा तिमीहरूको फी हाल्नु पऱ्यो, मलाई पैसा दियो किन भन्नु पऱ्यो त, जब कि लिगल रूपमा एनओसी निकालेर स्टुडेन्टले हाल्न मिल्छ भनेपछि हाल्न पाइहाल्यो नि, त्यहाँ ठगिन्छन्।
अर्को?
अर्को भनेको चाहिँ राम्रोसँग युनिभर्सिटीहरू नबुझेर पठाउँदाखेरि स्टुडेन्ट ठगिएका छन्। यो भनेको कन्सल्टेन्सीहरू जस्तो मतलब थोरै नलेज भएका कन्सल्टेन्सीहरू छन् यो इन्डस्ट्रीमा, जोसँग चाहिँ नलेज धेरै छैन, जोसँग एक्सेस धेरै छैन, अनि जुन पाए त्यही युनिभर्सिटीहरूमा स्टुडेन्ट पठाउँदाखेरि पनि त्यहाँ गएर युनिभर्सिटीहरू नभएको नरहेको अवस्थामा स्टुडेन्टहरू ठगिएका छन्, पैसा फसेछ।
जस छानिनु चाहिँ पर्छ जस्तो लाग्छ कन्सल्टेन्सी।
त्यही भएर स्टुडेन्टले चाहिँ हमेसा झल्याक झुलुक गिफ्ट ह्याम्पर त्यो भन्दाखेरि पनि एक्सपिरियन्स कन्सल्ट्यान्ट को छ त मार्केटमा, जसले चाहिँ जेन्युन काम गर्छ होइन।
हो, त्यो चाहिँ रिसर्च गर्नु पऱ्यो।
जस्तै हामी जस्तो पनि कन्सल्ट्यान्टहरू छ नि त नेपालमा, काठमाडौँमा छ नि त। हामी गिफ्टहरू दिँदैनौँ होला बाकायदा, तर हामी सर्भिस भने एकदमै राम्रो दिन्छौँ। हामी कन्फिडेन्ट के छौँ भन्दा हाम्रो गएको बच्चाको युनिभर्सिटी भाग्नेवाला छैन। हामीले गएको बच्चाहरूको 3 वर्षको लागि गएको बच्चाको जिम्मेवारी 3 वर्षसम्मको पढाइको जिम्मेवारी हामीसँग छ, 3-4 वर्ष कति वर्षको हुन्छ
अनि कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ कि स्टुडेन्टहरूलाई नै, स्टुडेन्टहरूले आफू स्वयंले अप्ठ्यारो बनाइदिरहेको हुन्छ हामीलाई एउटा कलेज भनेर चाहिँ फेरि उहाँबाट ड्रप आउट भइदिने, त्यस्तो कुराहरूले पनि प्रब्लम परिरहेको छ भन्छ। के हो यो खास अलिक बुझ्नु नसकेको त
त्यो फेरि अब उताको कन्ट्रीको विक पोइन्ट भन्छु म चाहिँ।
है, कसरी?
त्यस्तो सिचुएसन आएको थियो कुनै टाइममा चाहिँ। अब जस्तै स्टुडेन्ट्सहरू चाहिँ जस्तै अहिले पनि छ, स्टुडेन्टहरूलाई हामीहरू बडो दुःख गरेर युएसको भिजा निकालेर पठाउँछौँ, त्यहाँ गएर 6 महिनामा चाहिँ उनीहरूले युनिभर्सिटी चेन्ज गरेको छ। अब त्यो उहाँको उताको युनिभर्सिटीको रुल्सहरू जुन हुनु हुँदैन, अब त्यसमा त अब के बोल्न सकिन्छ।
अनि त्यसले चाहिँ फेरि स्टुडेन्टहरूले हामीलाई ठग्यो भनेर कसरी भन्छ कि त्यस्तो कुराहरू मैले नबुझेको, मलाई कन्फ्युजन लाग्छ।
स्टुडेन्ट
स्टुडेन्टहरूले चाहिँ हामीलाई बाहिर पुगेर ऊ बाहिर पनि गइसक्यो, त्यो कन्ट्रीमा ऊ पनि छँदैछ, तर हामी ठग्यौँ भन्छ कि।
त्यही त, त्यो चाहिँ कुन चाहिँ पोइन्टमा स्टुडेन्टले ठग्यो भन्छ? जस्तो सधैँ रुने व्यक्ति मात्रै पीडित भन्ने भएन नि त यहाँ त।
हो त्यही भनेर कि हो, त्यही कुरा मैले नबुझेको, कसरी भन्यो स्टुडेन्टले भने।
सधैँ रुने व्यक्ति जस्तो जसले आँसु देखाउँछ त्यो मात्रै पीडित भन्ने भएन नि त, त्यो त हो नि त। जो स्टुडेन्ट साँच्चै ठगिएको छ, ऊ ठगिएको छ, ऊ त बोल्न सक्यो, यत्रो हामीलाई पनि डर छ नि, गभर्मेन्टको लको त हामीलाई पनि डर छ नि, होइन र? एउटा स्टुडेन्ट होइन, हामी हजारौँ स्टुडेन्ट उडाउँछौँ, हामीलाई त हजारौँ स्टुडेन्टको प्रब्लम आयो भने त हामीलाई पनि गाह्रो छ नि त। त्यही भएर त्यो नठगिएका त म भन्दै भन्दिनँ। जस्तै म एउटा अर्को पनि भनिदिन्छु कुरा चाहिँ, कन्सल्टेन्सी पारदर्शी भएन भने पनि स्टुडेन्ट ठगिएको भन्न पाइयो। जस्तै हजुर मेरोमा आउनुभयो, मैले हजुर 3 वर्षको ब्याचलरको लागि आउनु भएको छ, 3 वर्षको तपाईँको फी स्ट्रक्चर मैले बोलेर पठाइदिनुपर्छ। जस्तै अहिले चाहिँ तपाईँको कुनै सपोज युनिभर्सिटीको 12,000 कलेजको फी छ भनेपछि नेक्स्ट इयर पनि तपाईँको 12,000 छ भने 12,000, 15,000 छ भने 15,000, त्यो मैले भनेर पठाइदिनु पर्छ।
जो सही काउन्सिलिङ चाहिँ गरिदिनुपर्छ भन्ने कुरा हो।
यस, प्रपर इन्फर्मेसन दिएर पठाउनुपर्छ स्टुडेन्टलाई, त्यहाँ कहाँ कतिखेर कति कति चार्जेस र फीहरू लाग्छ त्यो भनेर पठाउनुपर्छ। अहिले हजुरको मार्केटमा के छ अहिले म भनिदिइहालेँ, 5,000मा उड्न पाउँछ, 5,000मा भिजा लाग्छ अथवा हुन्छ नि त्यो भन्ने जुन स्टुडेन्टहरू त्यसरी गएको छ नि त, अट्र्याक्ट गर्नको लागि त्यो पनि त हो, त्यसलाई चाहिँ बरु ठग भन्न पाइयो होइन।
कसरी लाग्छ त्यो? ए भन्नाले त्यो अट्र्याक्ट गरेर त्यो इन्फ्लुएन्सर
जस्तै मतलब त्यसमा चाहिँ स्टुडेन्ट चाहिँ अलिकति हो रिल्सको भरमा स्टुडेन्ट चाहिँ अप्लाई गर्छ भने चाहिँ त्यो आफ्नो खुट्टामा आफै बन्चरो हान्ने स्टुडेन्टहरूले, त्यो आफ्नो जिम्मेवारी स्टुडेन्टले आफैले लिउन् होइन।
टिकटक, फेसबुकहरूमा, रिलहरूमा त्यस्तो देखिन्छ। हो हो,
अब जस्तो कस्तो भन्दाखेरि प्रपर हामीहरूलाई चाहिँ हामीहरूलाई चुज गर्न नसक्ने स्टुडेन्टको पनि त गल्ती हो नि त होइन।
परामर्शदाता। एकदम।
आफूले मन पर्दै जे पनि गर्ने, जहाँबाट जहाँ पनि जाने, त पुगिसकेपछि कन्सल्टेन्सी होइन, त्यो होइन, मलाई यो यो व्यक्तिले जसको यो यो कन्सल्टेन्सी छ त्यसले ठग्यो भन्ने हो नि त, कन्सल्टेन्सीले ठग्यो भन्ने होइन नि त, पऱ्यो नि त, हो त्यो भन्ने होइन।
सबैलाई पर्यो नि त त्यो भएपछि त। हो,
गभर्मेन्टले त यस्ता स्टुडेन्टहरूको लागि पनि रुल्स ल्याउनुपर्छ एउटा भन्ने हो भने त उनीहरूको लागि पनि रुल्स ल्याउनु पऱ्यो नि त।
सही कुरा यो हो। ए स्टुडेन्टले पनि त के गर्ने भनेर त रुल्स त चाहियो।
डर दुवैतर्फबाट हुनु पऱ्यो। स्टुडेन्टलाई पनि डर के हुनु पऱ्यो भन्दाखेरि होइन, डर त दुईतिरबाट हुनुपर्छ।
कस्तो राम्रो पोइन्ट हो। ओके।
हामीलाई डर के हुनु पऱ्यो भन्दा हामीले अर्काको बच्चालाई अर्काको देशमा पठाउँदैछौँ अलिक टाढा, प्रपर गाइडेन्स फीहरूको बारेमा सबै बुझेर उनीहरूको जिन्दगी बर्बाद नहोस् भन्ने तरिकाले एउटा गाइड गरेर पठाउनुपर्छ। स्टुडेन्टले पनि म त स्टुडेन्ट आएको छु, गभर्मेन्ट मेरो पक्षमा छ, म त्यहाँ गएर 3-4 वर्ष पछाडि पनि यो यो गर्न सक्छु, फसाउन सक्छु, यसलाई बदनाम गर्न सक्छु भन्ने जुन सोच लिएर बसेका जुन पनि स्टुडेन्ट्सहरू छन्, सबै होइन, जुन पनि स्टुडेन्टहरू छन्, तिनीहरूको लागि पनि कानुन निकालिनु पर्छ।
तपाईँको इस्यु मैले अघि फेसबुक हेरिरहेको थिएँ कि, त्यो फेसबुकमा तपाईँको के छ नि, एकदमै के अरे स्ट्याटस कडा कडा दिनुभएको थियो, अनि कमेन्टहरू हेरेर एकदमै कडा कडा नै कमेन्ट नै आएको थियो कि के हो खास त्यो कसलाई टार्गेट गरेर यस्तो स्ट्याटस लेख्नुभयो?
यस्तो हो, कसैलाई टार्गेट गरे होइन कि दिपा म्याम, मैले साँच्चै नै कसैलाई टार्गेट गरेँ होइन। एउटा फेसबुक कस्तो जरिया भयो भन्दाखेरि म अहिले करेन्टली के सोचिराखेको छु त, मेरो व्यक्तिगत कुरा लेखेको छैन, म यहाँ देशमा घटिरहेका सान्दर्भिक कुराहरूको बारेमा सोचेर नै मैले केही लेखिराखेको छु नि त।
सही कुरा।
मैले त्यो लेखेको हो जुन घटिरहेको थियो, जुन चित्तै बुझेन कि दिपा म्याम, मलाई कस्तो चित्त बुझेन।
खास के कुरा चित्त बुझेन तपाईँलाई?
मलाई कस्तो भएको थियो भन्दा यो नयाँ हाम्रो गभर्मेन्टको बारे, एक त हामीलाई गभर्मेन्टले पेलेको कुराले I was frustrated.
अरू हो, एकदम।
फ्रस्ट्रेटेड छु नि त म त, भन्नु न, त्यो कुरामा फ्रस्ट्रेटेड थिएँ। अनि अर्को भनेको चाहिँ म एकदमै कमाउन मन भएको मान्छे क्या, I'm very soft hearted person. अनि त्यो सानो सानो चिजहरूले टच हुने मलाई होइन। सुकुम्बासीको कुराबाट निस्केर बाहिर आइसक नै, सुकुम्बासी नै जेनजीको मुभमेन्टबाट निस्केर बाहिर नआउँदा नआउँदै सुकुम्बासी घट्यो, त्यो काण्ड घट्यो,
जो सरकार नयाँ आएर सुकुम्बासीको
घट्यो, देखाउने दाँत एउटा खाने दाँत एउटा गरेको देखेर धेरै चित्त बुझाएको छैन मलाई चाहिँ होइन। होला कुनै पक्ष गभर्मेन्टले राम्रो सोचेर गर्नु,
तर हामीले चाहेको परिवर्तन थियो नि त। तपाईँहरू हामी त्यतिखेर त जेनजीले आन्दोलन गर्यो, राम्रो परिवर्तनको लागि गर्यो भनिरहेको थियो नि त हामीले नि। कस्तो त्यो के धेरै फ्रस्ट्रेसन, युवाहरू फ्रस्ट्रेट भएका युवाहरूले यो गरे भन्ने आइरहेको थियो।
मलाई चाहिँ यो कुरामा चाहिँ म जनतालाई के जनता, मलाई यो पोलिटिक्सको बारेमा धेरै थाहा भएन, तर मैले के बुझेँ एज अ जनता म आफै भएर पब्लिक भएको नाताले चाहिँ फ्रस्ट्रेसन चाहिँ थियो, करप्सन धेरै भएको भएर हामीले गरेको अब हुन्छ नि हरेक चिजको त्यो फ्रुटफुल नभएको भएर एउटा फ्रस्ट्रेसन त बाहिर आउनु जरुरी, चेन्ज आउनु जरुरी थियो कि दिपा म्याम।
पब्लिक भएको नाताले,
तर गलत के भयो भन्दा रङ हातमा गयो क्या।
रङ लाग्छ तपाईँलाई त्यस्तो? यो 3 महिनाको सरकार हेरेर
राइट हुन्छ 3 महिना चाहिँ कम पिरियड भयो गभर्मेन्टलाई, त्यो कुरामा पनि मैले गभर्मेन्टको मिल्दैन, तर सुरुवाती त देखिनुपर्ने हो नि त।
3 महिनामै हामी जज गर्न त नमिल्ने देखिएन।
हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तो 3 महिना पनि गर्नेलाई चाहिँ धेरै नै टाइम हो फेरि दिपा म्याम, नगर्नेलाई चाहिँ त्यो त हो नि त। हामी त्यति
तर अनि त्यो स्ट्याटसको विषयमा जाँदा अलिक फरकमा गयौँ हामी।
अनि भने अब यस्तो गाह्रो भइरहेछ, सुन्नु न, म त एउटा आमा नि त, म त आमा हो एउटा। जसको सुकै पनि बच्चा मरोस् यो देशमा अथवा जुनै पनि देशमा अलिकति टच हुन्छ मलाई होइन। त्यो गणेश भाइको केसमा चाहिँ मैले सबैतिर हेरेँ, मैले बुझेँ, मैले हेरेँ, मैले बुझेँ, यत्तिकै बोलिँदैन। क्लिप्सहरू हेऱ्यो, सिसिटिभीहरू हेऱ्यो, जहाँ चाहिँ उसको माइनर मिस्टेक देखिन्छ क्या, गल्ती नै छैन त नभनौँ, तर माइनर मिस्टेक देखिन्छ। बिचरा त्यो बच्चा कति फ्रस्ट्रेटेड थियो होला कि जसले आफैलाई मार्नको लागि चाहिँ मजबुर भयो क्या।
तपाईँलाई लाग्छ त्यो कुरा ऊ आफै त्यहीको काण्डले मात्र म उस भयो
होइन नि, ऊ दिमागी रूपमा फ्रस्ट्रेटेड छ, देशको कन्डिसन, कमाउने अपर्च्युनिटी छैन दिपा म्याम, फ्यामिली छ घरमा, बाबुआमा र बच्चा बच्ची भोकै देख्दा जो पनि मान्छे बौलाउँछ, त्यो म पनि बौलाउँछु। तिमी गर्न खोज्छौ केही कुरा तर गर्न सक्दैनौ भनेको जति तिमी पाउँदैनौ, त्यही त हो नि फ्रस्ट्रेसन त। आज तिमी राख्छौ, भोलि राख्छौ, पर्सि राख्छौ, एक न एक दिन कुनै न कुनै उसबाट निस्किन्छ। त्यो फ्रस्ट्रेसन हो उसको पहिलादेखि नै थियो। अनि मैले त्यो बिचरा सामान्य कुरा लेखेको मात्रै थिएँ, मैले पोख्न नपाउनु, देश त मेरो पनि हो नि, देश त मेरो पनि हो नि त, देश मेरो हो होइन। यही देशमा मैले पनि करोडौँ खर्च गरेर केही गर्छु भनेर दुनियाँलाई स्वरोजगार दिएर बसेको मान्छे हो, अधिकार त मेरो पनि होला नि त होइन। मैले एउटा सामान्य स्टेटस राखेँ। चित्त नबुझेको कुरा के हो भन्दा चाहिँ जो चाहिँ घरमा श्रीमानले कमाएर लिएर आउनुहुन्छ, श्रीमानले कमाएर लिएर आउनुहुन्छ, गएर बनाएर खाने, दिनभरि सुत्ने, फेसबुक चलाउने, टिकटक चलाउने मात्रै जस्ता आइमीहरूले चाहिँ मलाई आएर ट्रिगर गरेको देख्दाखेरि चाहिँ मलाई साह्रै चित्त दुखेको चाहिँ हो, मलाई चित्त दुखेको चाहिँ हो। इफ उहाँहरूले कसैलाई भगवान् मान्नुहुन्छ भने आफ्नो पोस्टमा गएर फोटो राख्ने, धन्य हो प्रभु हजुर त हाम्रो भगवान् भन्न पाइयो, म किन बोल्दै बोल्दिनँ नि म। उहाँका पोस्टरहरू चाँसिएकै छन्, मैले काहीँ नराम्रो लेखेकै छैन उहाँको बारेमा, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा मैले केही बोलेकै छैन। तर मेरो फ्रस्ट्रेसन चाहिँ मेरो पोस्टमा मैले कसैलाई गलत भनेको छैन नि त। देशको जिम्मेवारी लिएर बसेको मान्छेलाई एउटा आम नागरिक भएर मैले सोध्न पाउने क्वेसन चाहिँ
होइन। हिजो त प्रधानमन्त्रीले पनि त सोध्नु भएको थियो नि त,
सोध्नु भएको छ नि त, उहाँले नै सिकाएको कुरा हो नि त। उहाँले के सिकाउनु भएको छ भन्दा हामीलाई चाहिँ नदब्नु है, नडराउनु है, यिनका बाउले ल्याइदिएको देश होइन नि यो, हाम्रा पुर्खा मरेर बनाएको देश हो, गणतन्त्र छ नि त भनेर मेरो हामीलाई सिकाएको हो नि त। उहाँ त ऱ्याप ट्याप गर्दाखेरि त हामीले पनि त्यही सिक्यौँ, जस्तो गुरु उस्तो चेला। सो हामीलाई के लाग्यो भन्दाखेरि गुरुबाले सिकाएर प्रधानमन्त्री हुनुभएको छ, हामी पनि बोलिदिन्छौँ,
फेसबुकमा लेख्छौँ भन्ने लाग्यो।
धन्न गलत त लेखेको छैन नि त, फ फा फी फी फु फु त लेखेको छैन नि त।
बोल्न त आउँछ हामीलाई
सही कुरा। त्यही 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 फ्रस्ट्रेसन थियो तपाईँको फेसबुकमा।
थियो मलाई। तर त्यहाँ चाहिँ सुन्नु है, मलाई फेरि कस्तो भन्दाखेरि मच्योर अलिकति जस्तो मतलब मच्योर मान्छेले जसले चाहिँ राजनीति बुझ्या छ होइन, जसले चाहिँ त्यो कुरालाई पनि अलिकति के डिप्लोमेटिक गरेर दिन सक्छ, त्यस्तो मान्छेको कुरा फेरि सुन्ने मान्छे हो म। तर यो ताइना दुईका मान्छेहरू आएर जुन हुन्छ नि, जसको लिटरली काम केही छैन कि दिपा म्याम, म भनिदिन्छु, बिहान उठ्ने, भात बनाउने, खाने, सुत्ने, साँझ भात बनाउने, खाने, सुत्ने, टिकटक हेर्ने।
तपाईँले फेरि अब फेरि यस्तो कमेन्ट आउन सक्ला है, भात बनाउने खाने काम होइन, त्यो दिएर घरमा परिवारलाई हेर्ने काम होइन भन्ने आउन सक्ला है फेरि।
आउँछ नि, किन नआउनु?
के भन्नु छ?
मेरो मम्मी पनि हाउसवाइफ हुनुहुन्छ। म हाउसवाइफलाई होम मेकर भन्छु, हाउसवाइफ भन्दिनँ क्या, हाउसवाइफ भन्दिनँ। यहाँ हाम्रो आमाहरूको पालाको हाउसवाइफ त्यो दुःख हो, तर अहिलेको हाउसवाइफ हुन पाउनु भने चाहिँ it's kind of luxury. थाहा छ कि थाहा छैन?
है त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ मलाई चाहिँ। मेरो व्यक्तिगत विचार राख्न नपाउने पाइयो नि त, होइन र?
हो पाउने एकदमै
किन भन्दा जुन स्ट्रगल मैले कमाउनको लागि, आफ्नो करियर बनाउनको लागि होइन गरेको छु नि त, त्यो त मैले आफ्नो एक्सप्रेस त गर्न पाइयो नि त।
गरेको थियो। हो होइन, जो कोहीले नि गरेछ नि, आफ्नो आफ्नो सङ्घर्ष त छ नि, तर आफ्नो व्यक्त अभिव्यक्ति गर्ने स्वतन्त्रता त हामीलाई पाएकै छौँ नि।
हो हो, छ छ,
त्यो आन्दोलनले हामीले त्यत्रो अभिव्यक्ति, त्यत्रो स्वतन्त्रता के को लागि ल्याएको भने त बोल्नको लागि लिएर आएको, आफ्ना कुरा ल्याएको, गर्नको लागि ल्याएको।
बोल्नकै लागि त ल्याएको नि।
तर हामी जेन्युन कुरा गर्छौँ होइन र? फरक त यति हो नि त, हामी जे पाए त्यही कुरा त गरेको छैनौँ, जे आफूले भोगेका छौँ त्यही कुराहरूलाई चाहिँ हामीले सेयर गरेका छौँ।
हो, मेच्योरिटी, मेच्योरिटी चाहिँ अहिले के भयो भन्दा दिपा म्याम, मैले चाहिँ कस्तो मेच्योरिटी भन्दा चाहिँ के भयो भन्दाखेरि टु अन्डरस्ट्यान्ड अदर सिचुएसन भन्ने भयो क्या। जस्तो तपाईँ एज अ हाउसवाइफ हुनुहुन्छ, तपाईँले कुनै दुःख व्यक्त गर्दै हुनुहुन्छ भने म यो ठाउँमा बसेर एज अ वर्किङ वुमन मैले बुझिदिनु नै त्यो चाहिँ मेच्योरिटी रहेछ क्या, होइन? सो that तपाईँ त्यहाँ बसिराख्दाखेरि मैले के बोलिराखेको छु भने मलाई कमेन्ट होइन कि, मलाई व्यङ्ग्य होइन कि, मेरो पनि कुरा बुझिदिनु नै त्यो चाहिँ खासमा एकअर्कालाई सपोर्ट गरेर भनिन्छ।
अब एउटा सजिलो उपाय दिउँ, कमेन्टै नहेर्ने के।
हजुर, ए कमेन्टै नहेर्ने? ए I'm very strong.
Anyway होइन, हामी सुनिताजीसँग यस्तै यस्तै रमाइला गफ गऱ्यौँ, कहिले राजनीतिका गफ गऱ्यौँ, कहिले केका गफ गऱ्यौँ। अब मलाई अलिकता उहाँसँग एकदमै गफ गर्न मन लागेको, उहाँलाई एकदमै मनको एकदमै सफा मान्छे। यो अघि भनिसक्नुभयो सुकुम्बासी बस्तीको कुराहरू, अहिले आइरहेको यो कुराहरूलाई चाहिँ तपाईँले त्यो भिडियो हेर्दाखेरि जुन राज्यले कसरी व्यवस्थापन गर्नु पर्थ्यो जस्तो लाग्थ्यो, जुन हटाउनु त पर्ने थियो, किनभने त्यो राम्रै कुरा हो, किनभने वर्षै वर्ष वर्षै पछि त्यहाँ बाढी आउने, फेरि उस गर्ने गर्दा भन्दा पनि हटाउनु पर्ने थियो, तर कसरी हटाउनु पर्ने थियो जस्तो लाग्छ एउटा आम नागरिक?
व्यवस्थापन पहिला फर्स्टमा प्रोपर प्लानिङ, त्यति मात्रै गरिदिएको भए पनि धेरै नै राम्रो हुन्थ्यो कि, धेरै नै राम्रो हुन्थ्यो।
त्यो नगरिकन त्यो नगर्नाले त्यो
यहाँ चाहिँ मलाई लाग्छ कि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि गभर्मेन्टले अब यो पहिलाले यो गरेन त्यो गरेन भनेर बदला लिनु भन्दा पनि बिचरा जो अहिले सफर गरिरहेका छन् नि उनीहरूलाई चाहिँ दुःख नदिउन् क्या। नत्र पहिला र अहिलेमा के डिफ्रेन्सेस भयो भन्नु नि त?
त्यही त,
पहिलाकोबाट पनि दुःखै पाएको छ बिचरा गरिबले, अहिलेकोसँग नि दुःखै पाएको छ भनेपछि what is the differences?
हामी त डिफ्रेन्ट खोजेको हो, डिफ्रेन्ट खोजेर यत्रो सत्ता नै परिवर्तन परेर
Different खोजे हो नि त, हो नि डिफ्रेन्ट। 70-75जना जुन बच्चाहरू मरेको छ नि त, 70-75 बच्चाहरू जुन मरेको छ त्यो पनि त सानो त होइन नि त।
19 जेनजी आन्दोलनको त्यो मृत्यु भएकाहरू। अनि एनिवे यो कुराहरू चाहिँ हामीले अब जेनजी आन्दोलनपछि पाएको यो सरकार र यो सरकारले 3 महिना आफ्नो हनीमुन पिरियड कटाइसकेपछि भनौँ न, हनीमुनै त हो नि 3 महिनालाई जहिले पनि हामीले जुनसुकैलाई हनीमुन पिरियडै भन्छौँ, कटाइसकेको अवस्थामा चाहिँ धेरैजनाहरूले चाहिँ जति सोच्नु भएको थियो त्यो अनुसार चाहिँ गभर्मेन्टको काम पाइएन भन्ने कुराहरू चाहिँ गरिरहनु भएको छ।
त्यो हनीमुन हनीमुन
त्यही फ्रस्ट्रेसन हामीसँग पनि छ, किनभने हामीले एउटा अपेक्षा गरेका हुन्छौँ र एक किसिमको निर्णय आइदिँदाखेरि गाह्रो अप्ठ्यारो त परिहाल्छ। अब यस क्षेत्रतिर पनि यस कुराहरूबाट पनि गभर्मेन्टले अलिकता ध्यान दिएर सोच्यो भने अलिकता केही बिग्रेको छैन, किनभने परिवर्तन चाहेका हौँ, परिवर्तन हुनुपर्छ, तर परिवर्तन हुँदाखेरि कोही मर्नु हुँदैन र सबैले बाँच्न पाउनुपर्छ।
जसको लागि परिवर्तन गर्न खोजिएको त्यो खुसी हुनुपर्छ फर्स्टमा।
त्यो हो, त्यो
जनताको लागि परिवर्तन ल्याउन खोजिएको भनेपछि जनतासँग बसेर उनीहरूको राय लिएर उनीहरूको अकर्डिङली चाहिँ परिवर्तन हुनुपर्छ।
हो भन्दै हाम्रा यी कुराहरू आजलाई यही सिद्ध्याउँछौँ। Thank you, bye.
Bye.